15। पिताजी सात्विक रूपमा नास्तिक, नन कन्फर्मिस्ट हुनुहुन्थ्यो। धर्मको मामिलामा पनि धार्मिक प्रवृत्तिको हुनुहुन्थ्यो, तर कर्मकाण्डतर्फ हुनुहुन्थेन। उहाँ सुधारवादी हुनुहुन्थ्यो। यथार्थमा उहाँ क्रान्तिकारी हुनुहुन्थ्यो। राजनीतिलाई मात्र सम्हाल्ने होइन, शिक्षा र सामाजिक जीवनका अरू पक्षहरूलाई पनि राजनीतिमा लागेको मानिसले सम्हाल्नुपर्छ भन्नुहुन्थ्यो। उहाँ कता कता गान्धीजीको जस्तो विचारधारा राख्नुहुन्थ्यो। एक दुईवटा घटनाहरू म सम्झन्छु उहाँको सम्बन्धमा। हामीहरू निर्वासनमा बस्दा पनि चन्द्र शमशेरसँग उहाँको सम्बन्ध। चन्द्र शमशेरले उहाँलाई किताबहरू पठाउँथे, औषधिहरू पठाइदिन्थे। पिताजीलाई बडो अभिरुचि थियो दासताको समाप्तिमा, कमारा कमारीहरूको मुक्तिमा। हामीहरू कहाँ अघि धेरै कमारा कमारीहरू थिए। मलाई दुई चारजना कमारा कमारीहरूको अहिले पनि सम्झना छ। हामीहरूको निकै काम गर्ने कमारा कमारीहरू थिए। पिताजीको सेवा पनि गर्थे। एक दुई कमारीहरू पिताजीलाई माया गर्थे जस्तो लाग्छ। पिताजी पनि उनीहरूलाई माया गर्नुहुन्थ्यो। एउटी इन्द्रवदन भन्ने कमारी थिए। मलाई कता कता त्यसको सम्झना छ। तिनीहरूलाई हेरिरहन्थे। तर सबभन्दा ठुलो दुःख उनीहरूको के थियो भने उनीहरूको कुनै पारिवारिक जीवन हुँदैन थियो। पिताजीले चन्द्र शमशेरलाई यो दास प्रथा उन्मूलन हुनुपर्छ भनेर हमेशा भनी पठाउनुहुन्थ्यो। मलाई लाग्छ सायद यो 1924 तिरको कुरा हो, जब चन्द्र शमशेरले निश्चय गरे दास विमोचनको, अमलेखको। उनले काजी रत्नमानको मार्फत पिताजीलाई लेखे, यो दास विमोचन तिमीलाई कस्तो लाग्यो? चन्द्र शमशेर त्यस्तो सम्बन्ध राख्थे पिताजीसँग। उनको इच्छा के थियो भने पिताजी आउनुहोस् नेपाल, तर दबेर आउनुहोस्। पिताजीको एउटा घटना मलाई मार्मिक लागेको थियो। पिताजी कहाँ जानु पर्यो भन्ने कुरा आउँदा पिताजीका एउटा नेवार जौहरी मित्र थिए। उनी जवाहरातको कामको लागि बनारस आएका थिए। कलकत्ता र बम्बईमा उनको कारोबार थियो। तिनको नाम म बिर्सिरहेको छु। उनले पछि पनि हामीलाई मद्दत गरेका छन्। तिनले भने, म पुर्याइदिन्छु, टिकट किनेर म पुर्याइदिन्छु। तिनैसँग म गएँ कलकत्ता। पिताजी बस्नुभएको थियो सुब्बा तारानाथका। कवि थिए उनी। उनको ठूला दरबारहरूसँग सम्पर्क थियो। उनी के गर्दथे भने यहाँको कुनै दरबारको केटी वा केटासँग हिन्दुस्तानको कुनै दरबारमा विवाह गराइदिन्थे र त्यसबाट उनले जो कमिसन इत्यादि पाउँथे त्यसैबाट उनी निर्वाह गर्थे। उनी एउटा घर लिएर बसेका थिए कलकत्तामा। पिताजी त्यहीँ बस्नु भएको थियो। पिताजी त्यहाँ बडो दुःखका साथ बस्नु भएको थियो। कसरी बस्नुभएको थियो भने किस्तीलाई घाँटीमा फित्ता लगाएर झुन्ड्याएर अनेक प्रकारका माल सामानहरू राखी हरेक माल दो दो पैसा भनेर कराउँदै फुटपाथमा बेच्ने गर्नुहुन्थ्यो। अनि कहिले बाहुला भरि माला झुन्ड्याए जस्तो विभिन्न किसिमका माल सामानहरूको माला झुन्ड्याएर फुटपाथमा ट्राममा बेचेर हिँड्नुहुन्थ्यो। हिँड्दा हिँड्दैको ट्राममा त्यसो भन्दै चढ्ने उत्रने बेच्ने काम पनि गर्नुहुन्थ्यो। त्यसबाट जे जति पैसा आउँथ्यो आफ्नो काम चलाउनु पर्थ्यो। त्यस्तो अवस्थामा हुनुहुन्थ्यो पिताजी। म उहाँको हिम्मतको नमुनाको रूपमा त्यो सम्झन्छु। पिताजीसँग म बसेपछि उहाँले मलाई पढाउन थाल्नुभयो। कागज किन्नलाई पैसा थिएन। अखबारहरू जो तारानाथ किन्दथे र कहिलेकाहीँ पिताजी पनि किन्नुहुन्थ्यो, त्यसलाई कपी साइजको बनाइकन त्यसमा लाइन गरेर ठूलो अक्षर गरेर लेख्न लगाउनुहुन्थ्यो र त्यसरी मलाई पढाउनुहुन्थ्यो। दिनभरि अरू काम केही थिएन, लेख्न लगाइरहनुहुन्थ्यो। लेखिसकेपछि घुम्नलाई जान्छु भन्नुहुन्थ्यो, घुम्नलाई हिँड भन्नुहुन्थ्यो। कलकत्तामा कहीँ जाँदा पनि हिँडेरै जान खोज्नुहुन्थ्यो। त्यस हालतमा पिताजी बस्नुभएको थियो। पिताजीलाई असाध्यै दुःख रहेछ। एक दिन त पिताजीले हरेस नै खानु भएको रहेछ। त्यही हाम्रै घरनेर जहाँ हामी बसेका थियौँ त्यहाँ एउटा बडो नामी कालीजीको मन्दिर छ। ठनठनिया काली भन्दछन्। बडो प्रसिद्ध मन्दिर छ। त्यस मन्दिरमा उहाँ एक दिन बिहानै पुग्नुभयो। निधारमा कालो र रातो टीका लगाउनु भएको। उहाँको अनुहार त बडो उज्यालो र बडो दीप्तिमान थियो। उहाँले दुर्गाको कालीको स्तवन गर्न थाल्नु भएछ, अलिकति उच्च स्वरमा, एक्लो उभिएर। एउटा मानिसले त्यो विचार गरिरहेको रहेछ। पिताजीको त्यो स्तवन सिद्धिसकेपछि ऊ आएर पिताजीको हात समातेर सोध्यो, तिमी को हौ? यस्तो राम्रो संस्कृतको श्लोक पढ्छौ, तिमीलाई कुनै बडो भारी पीडा परेको रहेछ। पिताजीले भन्नुभयो, म त नेपालको मान्छे हुँ। उसले भन्यो, तिम्रो स्वरमा बडो करुणा र आर्द्रता थियो, मलाई भन तिम्रो दुःखको कुरा। पिताजीलाई उसले आफ्नो घरमा लिएर गएछ। हामी जुन इलाकामा बस्थ्यौं त्यहीँ एउटा सिमला स्ट्रिट भन्ने ठाउँ छ। त्यो स्वामी विवेकानन्दको भाइ रहेछ। त्यसको नाम अब मलाई सम्झना छैन, तर त्यो बडो प्रसिद्ध मानिस थियो, आतंकवादीहरूको नेता थियो। उसले आफ्नो जमातमा सामेल हुन भनेछ। पिताजी अलिकति जान्ने भइसक्नु भएको थियो त्यस मामिलामा। आतंकवादी काममा त उहाँ लाग्नु भएको थिएन। उनीहरूले भने, तिमीले अरू केही गर्नु पर्दैन, तिमी अपरिचित छौ, तिमीलाई कसैले चिन्दैन पनि। त्यसो हुनाले किदिरपुर डकमा कतैबाट आएका साहित्यहरू भए, अरू कुनै माल सामानहरू भए त्यहाँबाट लिएर हाम्रो हेडक्वार्टरमा पुर्याइदिनुपर्छ। पिताजी त्यसपछि केही समयको लागि अनुशीलन भन्ने एउटा आतंकवादी संस्थाको सदस्य बन्नुभयो। म त्यहीँ छु त्यसबखत। कति कति तकलिफ उहाँलाई भयो, कसरी सामानहरू बेच्नुहुन्थ्यो, तर कस्तो आदर्शको कुरा गर्नुहुन्थ्यो उहाँ। कस्तो दुःख थियो भने मैले अखबार बेचेको छु, नखाएर बसेको छु, तर त्यसबाट मलाई कुनै प्रतिकूल मनोवैज्ञानिक असर परेन। यसो हेर्दा मलाई कुनै रोमान्टिक दुस्साहसको कुरा पढे जस्तो लाग्छ। ठुलदाजुमाथि भने यसको प्रतिकूल असर परेको छ उहाँको चरित्रमा। मलाई अनुभूति भएन तकलिफको।